नमस्कार, इन्टरनेट अनलाइनको radiobirganj.com लगन गरी संसारभर रेडियो पोखरिया 105.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको रेडियो वीरगञ्ज 99 मेगाहर्जको राति 10 बजेको समाचार बुलेटिनमा स्वागत गर्छु म रञ्जित यादव। समाचारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। रौतहटको चन्द्रपुरमा बोलबमको तीर्थालु बोकेको गाडी दुर्घटना, एकको मृत्यु, एक बेपत्ता, 9 जना घाइते। वीरगञ्जको मुख्य बजार क्षेत्रको सडकमै सवारी साधन पार्किङ, आवागमनमा समस्या। रौतहट प्रहरीद्वारा 9,93,000 रुपैयाँ नक्कली नोटसहित 3 जना पक्राउ। नेपालको प्रमुख प्रवेशद्वार शंकराचार्य गेट क्षेत्रको जीर्ण सडक मर्मत गरियो, आवागमनमा सहज। अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। जसपाबाट निष्कासित 3 पूर्व सांसदले दिएको रिट सर्वोच्च अदालतद्वारा अस्वीकार। र कोरोना विरुद्धको खोपका लागि एक आपसमा सहयोग गर्न चिनिया राष्ट्रपति सी जिनपिङको आग्रह।
यस समाचारका साथमा ग्यास, एसिडिटी, कोल्ड, लू, बेचैनी, डायरिया चाहे बस के सफर में उल्टी के समस्या बाट हमेशा सेवन करी छोटू नोजी।
100% प्राकृतिक प्रभावकारी छोटू नोजी, जे अपने के रखी हमेशा फिट।
अब समाचार विस्तारमा। रौतहटको चन्द्रपुरमा बोलबमको तीर्थालु बोकेको गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 1 नुन्थरमा आज बिहानै बोलेरो पिकअप गाडी नुन्थर नजिकैको बागमती सिंचाईको नहरमा दुर्घटना भएको छ। बारा जिल्लाको महागढीमाई नगरपालिकाबाट बोलबमका तीर्थालु बोकेर नुन्थरमा रहेको बागमती नदीबाट जल बोक्न आएको ना 5 च 3166 नम्बरको गाडी सडकभन्दा 50 मिटर तल नहरमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा एकजना तीर्थालुको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। बिहान 4 बजे भएको दुर्घटनामा परेर बाराको महागढीमाईकी 45 वर्षीय मीनादेवी कोइरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रपुरले जनाएको छ। दुर्घटनामा परेकी अर्का एक महिला हराइरहेकी छन् भने 9 जना घाइतेलाई उपचारका लागि चन्द्रपुर अस्पतालमा पठाइएको छ। बिहान करिब 4:30 बजे रौतहट चन्द्रपुर 1 नुन्थर जाने बाटोको नहरमा दुर्घटना भएको हो। नहरमा खसेका 13 जनाको प्रहरीले उद्धार गरेको थियो। गाडीमा करिब 20 जना सवार रहेको इलाका प्रहरी कार्यालय चन्द्रपुरले जनाएको छ। पछिल्लो समय मुलुकको आर्थिक केन्द्र वीरगञ्जमा मुख्य बजार क्षेत्रको सडकमै सवारी साधनहरू पार्किङ गर्दा सवारी आवागमनमा समस्या भएको छ। वीरगञ्जको पुरानो बस पार्क, नयाँ बस पार्क, मालपोतको पार्किङ स्थल, घण्टाघर स्थित बीपी उद्यानमा निर्मित पार्किङ स्थल गरी 4वटा पार्किङ स्थल हुँदाहुँदै पनि विशेष गरी सडकमै सवारी साधन पार्क गर्दा घण्टाघरदेखि लिङ्क रोड हुँदै बस पार्क तथा नारायणी अस्पतालबाट बिर्ता हुँदै आदर्शनगर माईस्थान घण्टाघरसम्मको सडक समेत साँघुरो रहेको र सो सडकमा सवारी सञ्चालनमा समस्या भएको छ। वीरगञ्ज रजत जयन्ती चोकदेखि नयाँ बस पार्क चोक, प्रतिमा चोक, गण्डक चोकसम्म बाइपास सडकमा र 40 फिट सडक खण्डमा पिकअप भ्यान, ट्र्याक्टर, ट्रक र बस लगायत सवारी साधन जथाभावी पार्क गरिन्छ भने वीरगञ्जको घण्टाघर, माईस्थान, आदर्शनगर, मकालु चोक, बिर्ता चोक क्षेत्र लगायतमा पनि हलुका सवारी साधन पार्किङ गरिँदै आएको छ। महानगरपालिकाले पार्किङ स्थलको व्यवस्था गरेको भए पनि त्यस क्षेत्रमा खासै सवारी साधन पार्किङ नहुने गरेको महानगरपालिकाले जनाएको छ। 2076 असोज 8बाट 5 सालको लागि नयाँ बस पार्कको ठेक्का 7.5 करोडमा लागेको छ। तर सबै सार्वजनिक बस लगायतका सवारी साधनहरू सडकमै पार्किङ गर्ने भएकोले 2 वर्षदेखि कोरोनाले सताइरहेको र वर्षेनी करिब 1 करोड 14 लाख घाटा लागेको बस पार्क ठेक्का लिएको कम्पनी एनके इन्टरनेसनल कन्स्ट्रक्सन प्रालीले जनाएको छ। घण्टाघर क्षेत्रमा पनि पार्किङ स्थल हुँदाहुँदै बालगंगामा र बीपी उद्यानको अगाडि सडकमै 3 पाङ्ग्रे र म्याजिक भ्यान पार्क गरी सडक जाम गर्ने गरेका छन्। यस विषयमा जिल्ला ट्राफिक प्रहरी कार्यालयका पर्साका सही दिपेन्द्र शाहले सार्वजनिक सडकमा जथाभावी गाडी पार्क गर्नेलाई कारवाही गर्ने बताउनुभयो। उहाँले कोरोना महामारीमा गाडी बन्द हुँदा कमै गाडी पार्क हुने गरेको थियो, तर अहिले आवागमन बढेपछि केही चुनौती थपिएको र जथाभावी र नियम विपरीत सवारी पार्क गर्ने गाडीलाई हिल लक लगाएर जरिवाना तिराउने काम भइरहेको जानकारी दिनुभयो।
प्रहरीले 9,93,000 रुपैयाँ नक्कली नोट सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा बटेश्वर गाउँपालिका वडा नम्बर 4 बस्ने 38 वर्षीय शत्रुघ्न बरै ठाकुर, महोत्तरी बर्दिवास नगरपालिका वडा नम्बर 9 बन्द्रा पशुपति नगर बस्ने 30 वर्षीय रञ्जित महतो र महोत्तरी भंगाहा नगरपालिका वडा नम्बर 4 प्रेमनगर बस्ने 25 वर्षीय दिपेन्द्र कुमार महतो रहेका छन्। उनीहरूलाई रौतहटको स्नात नगरपालिका वडा नम्बर 4 काली मन्दिर नजिकबाट 9,93,000 रुपैयाँ नक्कली नोटसहित हिजो साँझ प्रहरीले पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनीहरूलाई प्रहरी चौकी मठियाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा नेपाली रुपैयाँ 1000 दरका उक्त नक्कली नोटसहित फेला पारेको प्रहरीले दावी गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। नेपालको प्रमुख प्रवेशद्वार शंकराचार्य गेट क्षेत्रमा आज सडक मर्मत गरिएको छ। वीरगञ्ज महानगरपालिका र भोलिन्टियर समूहको संयुक्त पहलमा शंकराचार्य प्रवेशद्वार क्षेत्रको सडकको खाल्डाखुल्डीमा ग्राभेल भरेर सडक मर्मत गरिएको भोलिन्टियर समूहका संयोजक राजन श्रीवास्तवले जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीको समन्वयमा प्रमुख प्रवेशद्वारको सडक मर्मत गरिएको उहाँले बताउनुभयो। सडक भत्किएपछि आवतजावतमा समस्या भएको र सडक मर्मतका लागि सडक विभागसँग समन्वय समेत भएको स्थानीय प्रशासनले जनाएको छ। भारतले आफ्नो 75औं स्वतन्त्रता दिवस अर्थात् 15 अगस्त नजिकिँदै गर्दा त्यहाँको बिहार प्रान्तको ऐतिहासिक सहर वैशालीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले भारतको स्वतन्त्रता आन्दोलनमा नेपाली जनता र नेताहरूको पनि योगदान रहेको चर्चा गरेका छन्। महात्मा गान्धीले ब्रिटिश शासनको विरुद्धमा भारत छोडो आन्दोलन अगस्त 9 तारिकका दिन सुरु गरेको दिवस पारी media for border harmony Vaishali शाखाले आयोजना गरेको मैत्री संवाद कार्यक्रममा सहभागीहरूले यस्तो चर्चा गरेका हुन्। आयोजकले नेपालबाट पुगेका 11 जना पत्रकार सहित 14 सदस्यीय टोलीलाई स्वागत तथा सम्मान गरेका थिए। कार्यक्रममा बोल्दै नेपालका पत्रकार बृजलाल पासवान, उदय दास, मनोज पटेल, नरेश सराफ, अजय चौरसिया, हरिशंकर शर्मा लगायतले नेपाल भारत सम्बन्ध थप सुदृढ बनाउँदै लैजानुपर्ने कुरामा जोड दिएका थिए। टोलीमा सहभागी पत्रकार पन्नालाल पटेलले आफूहरू आगामी 8 दिनसम्म भारत यात्रामा रहने बताउनुभयो। जगन्नाथपुर गाउँपालिकाले पर्सा जिल्लामा पहिलो पशु बजार सञ्चालनमा ल्याउने भएको छ। जगन्नाथपुर गाउँपालिका वडा नम्बर 4 बडकोटाडीमा पशु बजारको लागि सेड बनाउने र तार बारले घेर्ने काम सम्पन्न गरेको छ। पर्सा जिल्लामा पशु बजार नभएको र त्यहाँका पशुहरू बारा जिल्लाको परवानीपुर, जेतपुर, कलैया लगेर खरिद बिक्री भइरहेकोमा अब पर्सा जिल्लामै पशु बजार सञ्चालन गरेर जगन्नाथपुर गाउँपालिकाले त्यहाँका पशुपालकहरूलाई सुविधा प्रदान गर्न लागेको गाउँपालिका अध्यक्ष जाली मियाले बताउनुभयो। पर्सा जिल्लाका 14 वटै पालिकामा अहिलेसम्म पशु बजार रहेको छैन। प्रतीक प्रकाशन समूह प्रालीले प्रदान गर्दै आएको सुबोध स्मृति फोटो पत्रकारिता पुरस्कार यस वर्ष बारा पथलैयाका फोटो पत्रकार दिवाकर भण्डारीलाई प्रदान गर्ने निर्णय भएको छ। समूहकी अध्यक्ष बिन्दु शर्माको अध्यक्षतामा आज बसेको बैठकले यस वर्षदेखि रु 35,000 राशिको सुबोध स्मृति फोटो पत्रकारिता पुरस्कार फोटो पत्रकार भण्डारीलाई दिने निर्णय गरेको व्यवस्थापक सम्पादक विकास शर्माले बताउनुभयो। 2065 सालमा रु 10,000 राशिबाट यो पुरस्कार सुरु भएको र यस अघि वीरगञ्जका 13 जना फोटो पत्रकारलाई यो पुरस्कार प्रदान गरिसकिएको छ। भदौ 1 गते प्रत्येक दैनिकको 35औं वार्षिकोत्सवमा यो पुरस्कार प्रदान गरिने बताइएको छ। बारामा पछिल्लो समय माछा पालनमा कृषकहरूको आकर्षण बढ्दै गएको छ। कम लगानीमा बढी आमदनी हुने भएकाले कृषकहरूको माछा पालनप्रतिको आकर्षण बढ्दै गएको हो। बाराको कोलबी नगरपालिका वडा नम्बर 5 माछा गाउँका मत्स्य पालक किसानहरूले वर्षेनी 15,000 मेट्रिक टन माछा उत्पादन गर्दै आइरहेका छन्। कृषक विष्णु बहादुर थापाले करिब 25 देखि 30 वर्ष अघि 5-6 वटा पोखरी सञ्चालन गरी राम्रो आमदनी गरेको देखेर गाउँका बासिन्दाहरूले यही पेसा अपनाउँदै अगाडि बढ्न थालेका छन्। एक घर एक पोखरी नै निर्माण गर्दै गाउँलेहरू माछा उत्पादनतर्फ आकर्षित हुन थालेका छन्। हाल सो गाउँका करिब 300 परिवारले करिब 600 पोखरी निर्माण गरी व्यावसायिक रूपमा माछा पालन गर्दै आएका कृषि ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवले जानकारी दिनुभयो। माछा उत्पादनसँगै गाउँको आर्थिक उन्नति र जीवन स्तरमा सुधार आएको संघका पूर्व अध्यक्ष शाहले जानकारी दिनुभयो। माछाको वर्षभरिको आमदनीबाट किसानहरूले धान, गहुँ, मकै लगायत अन्य खाद्यान्न खरिद गरी जीवनयापन गर्दै आइरहेका छन्। बारामा करिब 4700 परिवारहरूले माछा पोखरीमा मत्स्य व्यवसाय गर्दै जिल्लाभरिमा वर्षेनी करिब 56,000 मेट्रिक टन माछा उत्पादन हुने गरेकोमा उत्पादित माछा पोखरा, विराटनगर, काठमाडौँ, चितवन लगायतका ठाउँहरूमा बिक्री वितरण गर्ने गरेका छन्। त्यहाँका किसानहरूले आफ्नो भएभरको जग्गामा पोखरी निर्माण गरी खेती गरेको हुँदा धान, गहुँ, मकै लगाउने खेतको अभाव हुने देखिएकाले खाद्यान्न बाहिरबाट आपूर्ति गर्ने समस्याको सामना गर्नुपर्ने देखिन्छ। वीरगञ्ज कारागारमा भाइरल ज्वरोको प्रकोप फैलिएको छ। कारागारका स्वास्थ्य प्रमुख दीपक यादवका अनुसार एक साता यता भाइरल ज्वरोको प्रकोप देखिएको हो। कैदीबन्दीमा ज्वरो तीव्र रूपमा विस्तार भइरहेको छ। आजसम्ममा 260 कैदीबन्दीमा ज्वरो देखिसकिएको उहाँले जानकारी दिनुभयो। ज्वरोको प्रकोप तीव्र रूपमा फैलिरहेको छ, उहाँले भन्नुभयो। अधिकांश बिरामी कैदीबन्दीमा कारागार बाहिर फैलिएको इन्फ्लुएन्जा ए को जस्तै रुगाखोकी र ज्वरो जस्ता लक्षण देखिएको छ। बिरामी कैदीबन्दीको उपचार गर्दा गर्दै आफू पनि शनिबारदेखि भाइरल ज्वरोको शिकार भएको यादवले बताउनुभयो। कारागारका निमित्त जेलर नवराज बर्तौलाले बिरामीको उपचार गर्न हाल औषधिको अभाव नरहेको बताउनुभयो। कारागारमा महिला र पुरुष गरी 1258 कैदीबन्दी रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व आदिवासी दिवसका अवसरमा नेपाल र नेपाल बाहिर बस्ने नेपाली आदिवासी दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै उहाँले यस दिवसले सम्पूर्ण आदिवासीहरूको अधिकार र मुद्दालाई उठान गर्ने र सचेतीकरण गरी संसारभरका आदिवासी समुदायलाई एकै सूत्रमा बाँध्ने कुरा उल्लेख गर्नुभएको छ। कसैलाई पछाडि नछाडौं, आदिवासी जनजाति र नयाँ सामाजिक सम्झौताका लागि आह्वान भन्ने नाराका साथ संसारभरका आदिवासीले अगस्त 9 का दिन 27औं विश्व आदिवासी दिवस मनाइरहेका छन्। नेपाल सरकारले सन् 2007 सेप्टेम्बर 13 मा आदिवासीहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठनको प्रावधानलाई अनुमोदन गरिसकेको र सो अनुसार सरकार महासन्धिलाई कार्यान्वयन गर्न पूर्ण प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। जनता समाजवादी पार्टीबाट निष्कासनमा परेपछि लुम्बिनी प्रदेश सभा सांसद पद गुमाएका 3 पूर्व सांसदले दिएको रिटमा सर्वोच्च अदालतले अन्तिम आदेश दिन अस्वीकार गरेको छ। पार्टीले निष्कासन गरेपछि सांसद पद गुमाएसँगै पार्टी र प्रदेशसभा सचिवालयको निर्णय विरुद्ध विजय बहादुर यादव, सन्तोष कुमार पाण्डे र कल्पना पाण्डे सर्वोच्च गएका थिए। तर सोमबार आज न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले उनीहरूको माग अनुसार सांसद पद थमौतीका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले विपक्षीसँग लिखित जवाफ माग गरेको छ भने अन्तरिम आदेशका लागि छलफल गर्न भदौ 8 गते दुवै पक्षलाई बोलाएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई 1 भदौमा बोलाएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले 19 साउनमा देवी गेवाली अध्यक्ष रहेको आयोग खारेज गर्ने निर्णय गरेको थियो। सरकारले संवैधानिक दायित्व अन्तर्गत गठन गरेको आयोगलाई स्वामित्व ग्रहण नगरी राजनीतिक प्रेरणाबाट प्रभावित रही खारेज गरेको भन्दै अध्यक्ष देवी गेवाली साउन 24मा रिट लिएर सर्वोच्च पुगेका थिए। भूमि आयोग खारेज विरुद्ध अरू 3वटा रिट पनि सर्वोच्चमा दर्ता भएका थिए। जनता समाजवादी पार्टी जसपाले महन्त ठाकुर सहित 16 जनालाई केन्द्रीय कार्यकारिणी सदस्यबाट हटाएको छ। यससँगै ठाकुरको जसपा अध्यक्ष पद पनि गुमेको छ। जसपाको दुई समूहको विवादमा निर्वाचन आयोगले 11 साउनमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको थियो। यादव पक्षले हालै 35 सदस्यीय कार्यकारिणी समितिको नाम निर्वाचन आयोगमा पठाएको छ। आधिकारिकता विवादमा आयोगले हेड काउन्ट गर्दा यादव पक्षमा उभिएका 34 जना र तटस्थ बसेका रेशम चौधरीको नाम मात्र केन्द्रीय कार्यकारिणी समितिमा राखिएको छ। आयोगको आज बसेको बैठकले जसपाले पठाएको नयाँ कार्यकारिणी समितिको विवरण अध्यावधिक गर्ने निर्णय गरेको प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। जसपाको 51 सदस्यीय कार्यकारिणी समिति थियो, अब 35 सदस्य भएको श्रेष्ठले बताउनुभयो। ठाकुर पक्षमा उभिएका 16 जनालाई कार्यकारिणी समितिबाट हटाइएको नेता गंगा नारायण श्रेष्ठले बताउनुभयो। एक नेताका अनुसार पार्टीको विधानमा दुई अध्यक्ष रहने व्यवस्था छ। महन्त ठाकुरलाई अध्यक्षबाट हटाएपछि के गर्ने भन्ने बारे छलफल भइसकेको छैन। लोकसेवा आयोगले लिने कुनै पनि परीक्षा अब स्थगित नहुने आयोगले जनाएको छ। आयोगले तालिका प्रकाशित गरेको परीक्षाहरू नरोक्ने आयोगका प्रवक्ता तोय नारायण सुवेदीले बताउनुभयो। उहाँले हामीले तालिका प्रकाशित गरेका परीक्षाहरू सञ्चालन भइरहेका छन् र अबका परीक्षाहरू पनि तोकिएकै समयमा हुन्छ। परीक्षा स्थगित गर्ने बारे छलफल नै नभएको समेत उहाँले बताउनुभयो। आयोगले आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 मा विज्ञापन भई परीक्षा सञ्चालन हुन बाँकी विभिन्न तहका परीक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। आयोगले साउन 15 देखि असोज 23 गतेसम्म हुने परीक्षा तालिका प्रकाशित गरी परीक्षा सञ्चालन गरिरहेको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,115 पुगेको छ। आज नेपालमा 2,609 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको बताइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,445 PCR परीक्षणमा थप 2,609 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजन विधिद्वारा गरिएको 6,149 परीक्षणबाट 1,042 जनामा पोजिटिभ देखिएको छ। आज PCR र एन्टिजन विधिबाट गरिएको 16,594 परीक्षणमा 3,651 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको बताइएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 7,17,486 पुगेको छ। आज थप 1,784 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,71,083 पुगेको छ। अब अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। कोरोना विरुद्धको खोपको उपलब्धताका लागि चिनिया राष्ट्रपति सी जिनपिङले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ। उहाँले विश्वका देशहरूलाई यो खोप एक आपसमा सहयोग गर्न र आपसी सहयोगका साथ अघि बढ्न अपील गर्नुभएको हो। अहिले पनि कोरोना भाइरस विश्वका देशमा प्रमुख चुनौतीका रूपमै देखिएको र यसको निराकरणका लागि आवश्यक सहयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अहिले पनि विश्व यो महामारीसँग संघर्ष गरिरहेको र कोरोना महामारीको नियन्त्रणका लागि अहिले देखिएको एकमात्र उपाय भनेकै खोप भएकाले विश्वले एक आपसमा सहयोगका साथमा अघि बढ्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रपति जिनपिङले हालसम्म चीनले विश्वका कम्तीमा पनि 100 देशलाई खोप अनुदान दिएको जानकारी पनि दिनुभएको छ। साथै चीनले हालसम्म विश्वका करिब 60 देशमा खोपको निर्यात गरिरहेको जानकारी पनि गराउनु भएको छ। हाल तेस्रो विश्वका कतिपय देशहरूमा खोपको खाँचो महसुस भइरहेकाले सबैले यसको मात्रा प्राप्त गर्न पाउन भनेर सबै मिलेर आपसमा सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। उता चीनले हालै मात्र यसै वर्षभित्रमा विश्वका विभिन्न देशलाई कम्तीमा पनि 2 अर्ब डोज कोरोना विरुद्धको खोप सहयोग दिने भएको जनाएको थियो। चीनले यसै वर्षको अन्तिमसम्ममा कोभ्याक्स कार्यक्रममा 1 करोड अमेरिकी डलर सहयोग गर्ने पनि बताएको छ। बिदा हुन अघि मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
रौतहटको चन्द्रपुरमा बोलबमको तीर्थालो बोकेको गाडी दुर्घटना, एकको मृत्यु, एक बेपत्ता, 9 जना घाइते। वीरगञ्जको मुख्य बजार क्षेत्रको सडकमा सवारी साधन पार्किङ, आवागमनमा समस्या। रौतहट प्रहरीद्वारा 9,93,000 रुपैयाँ नक्कली नोटसहित 3 जना पक्राउ। नेपालको प्रमुख प्रवेशद्वार शङ्कराचार्य गेट क्षेत्रको जीर्ण सडक मर्मत गरियो, आवागमनमा सहज। अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। जसपाबाट निष्कासित 3 पूर्व सांसदले दिएको रिट सर्वोच्च अदालतद्वारा अस्वीकार। र कोरोना विरुद्धको खोपका लागि एक आपसमा सहयोग गर्न चिनिया राष्ट्रपति सी जिनपिङको आग्रह। अवस्था इन्टरनेट अनलाइनको radiobirganj.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट एकैसाथ सुन्न सकिने रेडियो वीरगञ्ज 99 मेगाहर्जको राति 10 बजेको समाचार बुलेटिन सकियो। प्राविधिकका सहकर्मीलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
Next program of 99 megahertz.